नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
कालेबुङमा रेगुलेटेड मार्केट चाँडै सञ्चालन हुनुपर्ने मागमा कृषक कल्याण संगठनले विभागीय अधिकारीहरूलाई चढाए ज्ञापन। आगामी 8 मार्चभित्र मार्केट सञ्चालन नभए जुलुस, धरना र आन्दोलन नै गर्ने संगठनको चुनौती। भूतपूर्व सैनिक कल्याण संगठनको कालेबुङमा साधारण सभा सम्पन्न। अनि श्री इच्छानाथ शिवालय मन्दिरमा आजबाट 93औं महाशिवरात्रि समारोह आरम्भ।
कालेबुङमा निर्मित रेगुलेटेड मार्केट अझसम्म पनि सञ्चालन हुन नसकेकोमा क्षोभ प्रकट गर्दै कालेबुङ कृषक कल्याण संगठनले सम्बन्धित अधिकारीहरूलाई ज्ञापन चढाएको संगठनका मूल सचिव विष्णु छेत्रीले जानकारी गराएका छन्।
कृषकहरूको उत्पादनको सठिक बजार व्यवस्थापनको निम्ति कालेबुङमा निर्माण गरिएको रेगुलेटेड मार्केट हालसम्म पनि सञ्चालन नभएकोमा कालेबुङ कृषक कल्याण संगठनले महकुमा अधिकारी, नगर अध्यक्ष साथै जिल्लापाल समक्ष क्षोभ प्रकट गर्दै ज्ञापन चढाएको कुरा संगठनका मूल सचिव विष्णु छेत्रीले जानकारी गराएका छन्।
र यो रेगुलेटेड मार्केटभित्र विशेष 40वटा तपाईँको होलसेल लागि दोकान निर्माण गरेको छ। दुईटा अक्सन प्लेटफर्म भनिन्छ, दुईटा लिलाम केन्द्र पनि रहेको छ र 20वटा डर्मिटरी कृषकहरू आएर बस्नुको लागि 20वटा डर्मिटरीको एउटा घर, सँगसँगै गोडाउन र एउटा फार्मर्सहरूलाई आजको दिनमा कस्तो खालको खेतीपाती हुनुपर्ने उनीहरूलाई विशेष तकनिकी हस्तान्तरण, उनीहरूको क्षमता विकास र कृषि सम्बन्धी उनीहरूलाई के अरे जनचेतना दिनुको लागि एउटा फार्मर्स ट्रेनिङ सेन्टरको पनि निर्माण गरेको छ। यो सबै एउटा सेन्ट्रली स्पोन्सर्ड स्किम हो। तर दुःखको कुरो चाहिँ के छ भन्दाखेरि यो तपाईँको निर्माण भइसकेको आज 2 वर्षभन्दा बढी लाग्नु भयो, तर अहिलेसम्म यसको सञ्चालन, यसको उद्घाटन र यसलाई अगाडि बढाउने कार्यक्रम गरेको छैन। आजभन्दा 6 महिना अगाडि पनि हामीले महकुमा अधिकारी, अहिलेको हालैको महकुमा अधिकारीलाई हामीले एउटा डेपुटेसन पनि दिएको छ र उहाँले प्रतिश्रुति पनि दिनुभएको थियो कि यो चाहिँ हामी सुरु गर्छौँ भनेर, तर अहिलेसम्म त्यो सुरु हुन सकेको छैन। र यसैलाई ध्यानमा राखेर यसपालि हामीले तिनैवटा पक्ष, जिल्लापाल, महकुमा अधिकारी र सँगसँगै यो म्युनिसिपालिटी क्षेत्रमा पर्ने गएकोले म्युनिसिपालिटी चेयरम्यानलाई पनि दिएको छौँ र हामीले यसपालि चाहिँ अल्टिमेटमै दिएको छौँ।
यसरी नै आगामी 8 मार्च भित्रमा मार्केट सञ्चालन नगरिए कृषकहरू धरना, जुलुस र आन्दोलनमा नै उत्रने पनि संगठनका सचिव विष्णु छेत्रीले चुनौती दिएका छन्।
र 5 मार्चभित्र उनीहरूले अब सुरु गरे भने गरे, गरेन रहेछ भने 8 मार्चदेखि चाहिँ हाम्रो धरना र जुलुस हामी सुरु गर्दैछौँ। र सँगसँगै यसलाई एउटा आन्दोलनको रूपमा चाहिँ हामीले 8 मार्च विशेष यो अन्तर्राष्ट्रिय महिला दिवस र महिला दिवसमै गर्नुको कारण चाहिँ यो जति पनि तपाईँले बजारमा साग सब्जी बेच्नेहरू छ, ल्याउने छ, जति पनि छ गाउँबाट, ती सबै महिलाहरू नै छन्। र आज महिलाहरूमाथि सोझै नै एउटा मतलब अन्याय भएको ठानेको छ। विशेष गरी जति पनि किनारी कृषकहरूको छ उनीहरूको पक्षबाट 8 मार्चदेखि चाहिँ हामीले एउटा आन्दोलनको रूपमा अगाडि बढाउँछौँ। र त्यसमा कालिम्पोङमा भोलिको दिनमा शान्ति श्रृङ्खला अगर भङ्ग हुन्छ भने त्यसको लागि चाहिँ कृषकहरू दायी हुने छैन। त्यसको लागि यो मतलब विशेष रेगुलेटेड मार्केट पक्ष र सँगसँगै प्रशासन चाहिँ जिम्मेवार हुनेछ।
चन्द्रलोक सार्वजनिक भवनमा आज भूतपूर्व सैनिक कल्याण संगठनको वार्षिक साधारण सभा सम्पन्न भएको छ।
भूतपूर्व सैनिक कल्याण संगठनको आज चन्द्रलोक सार्वजनिक भवनमा वार्षिक साधारण सभा सम्पन्न भएको छ। सभामा मुख्य अतिथिका रूपमा चन्द्रलोक जनजागृति परिवारका उपाध्यक्ष टीबी सुब्बा अनि विशिष्ट अतिथिहरूमा गोर्खा दुःख निवारक सम्मेलनका कार्यकारी सदस्य नारायण गजमेर, जनजागृति परिवारका सचिव पीबी छेत्री आदि रहेका थिए। सभामा अवकाशप्राप्त सैनिकहरूले पाउने पेन्सन अनि स्वास्थ्य सुविधा साथै कतिपय सहुलियतबारे सैनिकहरूलाई जानकारी गराएको थियो। सभाबारे जनजागृति परिवारका अध्यक्ष सत्यवान प्रधानले थप प्रकाश पारेका छन्।
यसमा चाहिँ हाम्रो यो बुजुर्गहरू पेन्सन आएर उहाँहरूलाई कतिपय सहुलियतको बारेमा थाहा छैन। त्यसको विषयमा चाहिँ हामीले उहाँहरूलाई जनाउनुको लागि, ज्ञात गर्नुको लागि आज हामीले यो मिटिङ कल गरेको हौँ। जस्तो कि इचिएस जो हुन्छ, ex army contribution health scheme भन्छ, यसमा हाम्रो बहुत ठुलो यो मेडिकल सम्बन्धमा छ, किनकि हामीले यसमा लाखौँ रुपियाँको धेरै धेरै ठुलो अपरेसनहरू हामीले गर्न सक्छौँ, त्यो हाम्रो गभर्मेन्टले नै पेमेन्ट गर्छ। अनि हाम्रो भूतपूर्व सैनिक जो पुरानो पुरानो बुजुर्ग पेन्सन आएको छ, उहाँको यो पेन्सनको बारेमा, सहुलियतको बारेमा धेरै उहाँहरूलाई थाहा छैन, त्यो उहाँहरूलाई बताउनुको लागि पनि हामीले आज यो अर्गनाइज गरेका हौँ।
The Himalayan Trust for Natural History आर्ट्सको आयोजनामा आजबाट 3 दिवसीय रूपमा वृन्दावन स्कुलमा चित्रकला प्रदर्शनी आरम्भ भएको छ।
आजबाट वृन्दावन स्कुलमा the Himalayan Trust for Natural of History आर्टको आयोजनामा चित्रकला प्रदर्शनी आरम्भ भएको छ।
सर्वप्रथम मुख्य अतिथि महकुमा अधिकारी के राधिका अय्यरको बाहुलीबाट कार्यक्रमको उद्घाटन गरिएको थियो। यसरी नै कार्यक्रममा विशेष अतिथिका रूपमा डीबी प्रधान, सञ्जय मोक्तान आदि उपस्थित रहेका थिए। आजबाट सुरु भएको उक्त चित्रकला प्रदर्शनीमा ट्रस्टका विद्यार्थीहरूद्वारा तयार पारिएका चित्रहरू प्रदर्शनी साथै बिक्री वितरणको निम्ति राखिएको थियो। उक्त प्रदर्शनीमा विशेष साइन्स अनि आर्टलाई समेटेर अनुसन्धानात्मक कार्य गरिएको आयोजक समितिको जानकारी रहेको छ। विशेष प्रकृतिलाई आधार बनाएर प्रदर्शनीका चित्रकलाहरू तयार पारिएको थियो, जहाँ पेपर प्रिन्टिङ सँगसँगै पट प्रिन्टिङ आदि तथा बोटनिकल आर्ट, जियोलोजिकल आर्ट पनि प्रदर्शनीमा राखिएको थियो। कार्यक्रममा विभिन्न स्कुलका विद्यार्थी साथै क्षेत्रवासीहरूको उपस्थिति रहेको थियो। कार्यक्रमबारे ट्रस्ट पक्षबाट हेमलता प्रधानले जानकारी दिएकी छन्।
मोटिभ चाहिँ तपाईँहरूको अब तपाईँहरूले देख्नुभयो अघि गाउँघरकै नानीहरू छ है। अन्त उनीहरूलाई चाहिँ अब बिचरा अलिकति उनीहरूको कामहरू 4 वर्ष भयो मेहनत गरेको, अन्त उनीहरूको काम चाहिँ अब अलिकति पब्लिकलाई पनि यसो झलक, एउटा झलक उनीहरूले के गर्दैछ कसो गर्दैछ, किनभने गाउँघरमा बसेर त उनीहरूको काम हेर्नु त अहिलेसम्म कोही पनि आएको छैन। नानीहरूमै एक्सपोज, नानीहरूलाई नै मैले एक्सपोज यहाँनिर उनीहरूको काम एक्सपोज गर्ने ट्राई गरेँ।
उत्तर बंगाल कृषि विश्वविद्यालयको आयोजनामा कृषकहरूलाई लिएर कालेबुङमा कृषि सम्बन्धी प्रशिक्षण शिविर सम्पन्न भइरहेको छ।
सीमा क्षेत्रका कृषकहरूलाई आर्थिक रूपमा बलियो बनाउन उत्तरबंग कृषि विज्ञान केन्द्रको आयोजनामा अनि सीमा सुरक्षा सैनिक बलको प्रायोजनामा कालेबुङमा कृषि सम्बन्धी प्रशिक्षण शिविर सम्पन्न भइरहेको छ। गत 2 फरवरीबाट आरम्भ भएको उक्त शिविरमा कृषकहरूलाई घरेलु पशुपालन अनि च्यौ उत्पादनमाथि प्रशिक्षण दिइरहेको छ। सीमा क्षेत्र विकास कार्यक्रम नामक उक्त शिविरका प्रशिक्षक प्रकाश रोय, आकृति प्रधान, स्नेहलता लामा, डाक्टर सजीव सरकार आदि रहेका छन्। उत्तरबंग कृषि विज्ञान केन्द्रमा सम्पन्न उक्त 7 दिवसीय प्रशिक्षण शिविरको समापन आगामी 8 फरवरीको दिन गरिने भएको छ भने कार्यक्रमको अन्तिम दिन शिविरमा सहभागिता जनाउने कृषकहरूलाई प्रमाणपत्र अनि घरेलु पशुहरू वितरण गरिने उत्तरबंग कृषि विज्ञान केन्द्रका प्रभारी MW मोक्तानले थप जानकारी दिएका छन्।
विशेष गरी यहाँनिर जति पनि तालिम गर्ने यहाँनिर आउनुभएको छ उहाँहरू चाहिँ बोर्डर एरियाकोहरू हुनुहुन्छ अनि सशस्त्र सीमा बल चाहिँ बोर्डर एरियामा काम गरिरहनु भएको छ। उहाँहरूले जुन प्रकारले काम गरिरहनु भएको छ यो पनि एउटा उहाँहरूको काम। उहाँहरूले चाहिँ सीमा क्षेत्रका जति पनि कृषक दाजुभाइहरू अथवा यो रुरल युथहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो क्यापेसिटी बिल्डिङमा चाहिँ उहाँहरूको माने इम्प्लोइमेन्टको लागि चाहिँ उहाँहरूले जुन भूमिका निभाइरहनु भएको छ, उहाँहरूले यो सशस्त्र सीमा बलले चाहिँ भूमिका निभाइरहनु भएको छ। र यसमा चाहिँ यो चाहिँ बोर्डर एरिया डेभलपमेन्ट प्रोग्राम भएको कारणले गर्दा यहाँ सब जतिजना पनि आउनुभएको छ उहाँहरू चाहिँ बोर्डर एरियाबाट आउनुभएको छ र यसमा चाहिँ सशस्त्र सीमा बलले चाहिँ एकदमै ठुलो भूमिका निभाइरहनु भएको छ।
दार्जीलिङ कृषि विज्ञान केन्द्रको आयोजनामा उत्तर बंगाल कृषि विश्वविद्यालय कालेबुङमा आगामी 11 फरवरीदेखि 15 फरवरीसम्म कृषि तकनिकी सप्ताह अनि कृषि मेला सम्पन्न हुने भएको उत्तर बंग विश्वविद्यालय कालेबुङ प्रभारी डाक्टर MW मोक्तानले जानकारी गराएका छन्।
यहाँको कृषक वर्गहरूलाई चाहिँ प्रोत्साहन साथै स्वरोजगार यो कृषि क्षेत्रमै हामीले यसलाई बढाउनको निम्ति चाहिँ हामीले यसलाई प्रोत्साहन दिनको निम्ति चाहिँ हामीले यसलाई आयोजना गरेका छौँ। र विशेष गरी हाम्रो पहाडी क्षेत्र चाहिँ यो कृषि क्षेत्रमा चाहिँ केही पछाडिएको छ र यसलाई हामीले एउटा स्वरोजगारको हिसाबमा लिनको निम्ति चाहिँ हामीले यसलाई यसरी कृषकहरूलाई कै निम्ति नै हामीले यो जुन चाहिँ कृषि तकनिकी सप्ताह साथै कृषि मेला आयोजन गरिरहेका छौँ। यसमा सबैलाई भरपुर लाभ उठाइदिन हामी नम्र निवेदन गर्दछौँ।
श्री इच्छानाथ शिवालय मन्दिर इच्छे बस्तीमा आजबाट 93औं महाशिवरात्रि समारोह आरम्भ भएको छ।
श्री इच्छानाथ शिवालय इच्छे बस्ती कालेबुङको आयोजनामा आजबाट शिवालय मन्दिरमा 93औं महाशिवरात्रि समारोह आरम्भ भएको छ। कार्यक्रम अनुरूप आजको पहिलो दिनको कार्यक्रममा मण्डप पूजन साथै कलश यात्रा सम्पन्न भएको छ भने यात्राले गाउँ परिक्रमा गर्दै पुनः मन्दिर फर्की आएको थियो। यसरी नै भोलिबाट 16 फरवरीसम्म पण्डित पुष्पलाल निरौलाद्वारा महाभारतको व्याख्यान प्रवचन सम्पन्न हुनेछ भने 17 फरवरीको दिन महाशिवरात्रि दशांश हवन, भजन कीर्तन साथै पूर्णाहुति सम्पन्न हुनेछ। आज सम्पन्न कार्यक्रमबारे मन्दिर समितिका अध्यक्ष शान्तिकुमार शर्माले विस्तृत जानकारी गराएका छन्।
स्वर्गीय विष्णुमाया पराजुली र उहाँका परिवारद्वारा यहाँ जमिन दान दिएर र धेरैजनाको सहयोगमा यो मन्दिर स्थापित यहाँ भएको छ र मन्दिर स्थापित भएदेखि आजसम्म निरन्तर रूपमा यहाँ धार्मिक अनुष्ठानहरू गरेरै आएका छौँ। अनि यसको मूल उद्देश्य चाहिँ के त हो भन्दाखेरि मानिसमा कमसेकम धर्मप्रतिको एउटा विश्वास अझै प्रगाढ भएर जाओस्, एकता र अखण्डता हाम्रो गाउँ छरछिमेक वरपर सधैँ रहोस्, शान्ति कायम होस्, सबैको उन्नति र विकास होस्, देशको विकास होस् अनि कहीँ कतै पनि अशान्ति नहोस् भन्ने चाहिँ हाम्रो मूल उद्देश्य रहेको हुन्छ। 17 तारिक चाहिँ जब शिवरात्रि हुन्छ त्यहाँनिर गएर हामीलाई समापन गर्छौँ र 16 तारिक यो कथा यहाँ हामीले समाप्त गरेर 17 तारिक शिवरात्रिको दिन भव्य कार्यक्रमहरू गरेर हामी महायज्ञ गरेर हामी यसलाई समापन गर्छौँ।
सडक सुरक्षा सप्ताह कार्यक्रम अन्तर्गत आज पाँचौं दिनको कार्यक्रममा शहरमा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न भएको छ।
सडक सुरक्षा सप्ताह कार्यक्रम अन्तर्गत आज शहरमा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न भएको छ। ट्राफिक पुलिसको आयोजनामा ट्राफिक नियमबारे जनतालाई सचेत गराउन गत केही दिनदेखि शहरमा विभिन्न कार्यक्रम गर्दै आइरहेको छ भने आज नेत्र रोगीहरूको निम्ति निशुल्क नेत्र जाँच शिविरको आयोजना गरिएको थियो। शिविरबारे ट्राफिक ओसी प्रवीण गुरुङले थप बताएका छन्।
यसमा हाम्रो 8 माइलका जङबन कङ्त्रुलका आँखा स्पेसलिस्टहरू आउनु भएको छ। सब डिभिजनल हस्पिटलबाट फिजिसियन आउनु भएको छ।
पिरानस क्लबको आयोजनामा सम्पन्न भइरहेको 18th पिरानस क्रिकेट टुर्नामेन्टमा आज सोङ्गु मित्र क्लब जलपाइगुडी बनाम 60 सिक्किम माझ खेला सम्पन्न भएको छ।
पिरानस क्लबको आयोजनामा सम्पन्न भइरहेको 18th पिरानस क्रिकेट टुर्नामेन्टमा आजको खेला सोङ्गु मित्र क्लब जलपाइगुडी बनाम 60 क्रिकेट क्लब सिक्किम माझ सम्पन्न भएको थियो, जसमा जलपाइगुडीले 203 रन बनाएको थियो भने 60 सिक्किमले 30 ओभरमा 9 विकेट गुमाएर 150 रन बनाएको थियो। यसरी आजको जितसँगै जलपाइगुडीले सेमी फाइनलमा प्रवेश गरेको छ। टुर्नामेन्टको सेमी फाइनल आगामी 10 अनि 12 फरवरीको दिन सम्पन्न हुनेछ।